कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता कसुर मुद्दामा पक्राउ गरी प्रहरीले सोधपुछ गरिरहेको छ। अनुसन्धानको लागि शुक्रबारसम्म न्यायिक हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। अब यो विषयको निरूपण अदालती प्रक्रियाबाटै हुनेछ। सिरोहियाले पनि अदालतलाई सघाउन सदैव तयार रहेको र अदालतको निर्णय स्वीकार गर्ने बताउनु भएको छ। हुन पनि मुद्दा अदालतमा प्रवेश गरेको छ र यो मुद्दाको छिनोफानो पनि अदालतबाट हुने नै छ। तर यो विषयलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर हेरिएको छ। सरसर्ती हेर्दा नागरिकता कसुरमा व्यक्ति विरुद्धको जाहेरी र गिरफ्तारी व्यक्तिगत नै हुन्छ, तर सिरोहियाको गिरफ्तारीसँग प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषय कसरी जोडिन्छ आज आम प्रश्न बनेको छ। विभिन्न क्षेत्रका विज्ञले यो घटना प्रेस र अभिव्यक्ति स्वतन्त्रतासँग सोझै जोडिएको तर्क गरेका छन्। यी तर्क सुन्दा यो सन्दर्भ बुझ्न पनि सहज भएको छ। हेरौँ यी भनाई।
मिडिया व्यवसाय एकतिर हुन्, पत्रकारहरू एकतिर हुन्। मिडिया व्यवसायमाथिको आक्रमण चाहिँ पत्रकारिता विरुद्धको आक्रमण होइन भन्ने जुन एउटा भाष्य सिर्जना गरेको छ, त्यो चाहिँ अलिक गलत भाष्य हो कि भनेर मात्रै निवेदन गर्छु। किनभने मलाई लाग्छ हामी धेरै पर पनि जानु पर्दैन, अहिले दक्षिणतिर फर्के हुन्छ। दक्षिणतिर पत्रकारहरू धेरै परिवर्तन भएको छैनन्, पत्रकारका सञ्चालक मात्रै परिवर्तन भएका छन्। सञ्चालक परिवर्तन गर्ने क्रममा कसरी त्यो पत्रकारिता अहिले गोदी मिडिया भनिन्छ त्यतातिर उन्मुख छ भन्नेमा उदाहरण दक्षिणतिर हेरे पुग्छ। त्यसकारणले पत्रकार मात्रै होइन, मिडिया व्यवसायमाथिको आक्रमण पनि पत्रकारिता विरुद्धकै सङ्कुचन हो भन्ने जस्तो मलाई लाग्छ।
आजको गृहमन्त्री यस्तै यस्तै खालको नागरिकता विवादमै हुनुहुन्थ्यो नि, त्यही नागरिकता विवादको कारणले उहाँको सांसद पद पनि गयो नि। त्यति बेला उहाँलाई किन गिरफ्तार गरिएन? उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो होइन? उहाँले जुन आदेश आज पुलिसलाई दिनुभएको छ, पुलिसले त्यो आदेश नमानेर फेरि प्रधानमन्त्रीको आदेश समेत लिएको भन्ने पनि समाचार सुनियो। आरोप र प्रत्यारोपको बिचमा जुन ढङ्गबाट गिरफ्तार गरियो यो नितान्त नियोजित हो, राज्य शक्तिको दुरुपयोग हो।
हिजो लागेको र अलिकति म खिन्न भएको विषय चाहिँ जब दिउँसो अपराह्न फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्रेस विज्ञप्ति जारी भयो, कृत्य नागरिकताको विषयमा गम्भीर अभियोग लागेको भनेर उहाँले विषय उठान गर्नुभएको छ। अब एउटा जिम्मेवार पार्टी, त्यस पार्टीको सभापति गृहमन्त्री भएको पार्टीले प्रेस रिलिज निकाल्दा नै गम्भीर अभियोग भनेर हिजोकै मितिमा लेख्न मिल्छ कि मिल्दैन? अहिले त अनुसन्धानको चरण हो, अनुसन्धानकै चरणमा उहाँहरूले गम्भीर अभियोग लगाएर अभियोजनको चरण बनाइसक्नु भएको छ त्यसलाई। त्यस कारणले त्यसलाई पनि विचार गर्दाखेरि हामीले के देखिन्छ भने यो सम्पूर्ण रूपमा प्रतिकारपूर्ण आवेशका साथ जारी भएको कार्य भएको जस्तो मलाई लाग्छ।
अनि न्यायिक प्रक्रिया समेत धैर्यता नभइकन प्रधानमन्त्रीले उहाँ छुट्नुहुन्छ भन्नुको पछाडि गिरफ्तारी पनि नियोजितै थियो भन्ने कुरा पनि देखिन्छ। त्यो कारणले कतिपय अधिवक्ताहरूले नागरिकतामा हुने सामान्य त्रुटि, मैले त आज एउटा टेलिभिजनमा हामी प्रत्येक नागरिकले घरमा गएर एकचोटि आफ्नो नागरिकता हेर्नुपर्ने स्थिति मैले देखेको छु क्या।
यो कुनै अरू नै समयमा कैलाशजीलाई गिरफ्तार गरिएको हुन्थ्यो भने, र अर्को चाहिँ मिडिया हाउसभन्दा बाहिर उहाँ घर पनि जानुहुन्छ होला नि, कि अफिसतिरै बस्नुहुन्छ? घरमा पुगेर घरमा बसेको बेला पनि गर्न सकिन्थ्यो नि। अदालतले को आदेश भुइँमा खस्न नपाउँदै यहाँको प्रहरी सक्रिय हुने, प्रहरी यसरी सक्रिय हुने, एउटा सञ्चार उद्यमी सञ्चार माध्यममा बसिरहेको बेलामा गएर गिरफ्तार गर्ने र गिरफ्तार गरेको मिनेटभरमा अर्को जिल्लामा हस्तान्तरण गर्ने जुन प्रक्रिया गरियो नि, राज्य सत्ताले आफूलाई कति आफ्नो अधिकारको दुरुपयोग गर्न सक्छ भन्ने यो एउटा चरम उदाहरण हो।
नेपाल पत्रकार महासंघ सहित सञ्चार क्षेत्र सम्बद्ध अगुवाहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी केवल नागरिकताको बहानामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने दुस्साहस भएको बताएका छन्। आफू विरुद्ध समाचार आएपछि गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को गर्दै सञ्चार उद्योगलाई नै धराशायी बनाउन खोजेको ठम्याइ सञ्चार क्षेत्रकै अगुवाहरूको छ।
अफिसमा बसेको बेलामा उहाँलाई पक्राउ गर्नु आफैमा एउटा टेरराइज सबै प्रेसलाई, प्रेसका सञ्चार गृहहरूलाई, पत्रकारहरूलाई तर्साउने काम हो, पहिलो कुरा त यो।
सञ्चार माध्यममाथि प्रकाशित समाचारलाई लिएर सञ्चार क्षेत्रमाथि मुद्दा चलाउन संविधानले नै बन्देज लगाएकोले गृहमन्त्री लामिछानेले नागरिकताको विषयलाई जबरजस्ती मुद्दा बनाएको र देशकै सबैभन्दा ठूलो सञ्चार गृहमाथि प्रहार गर्दा अरू मिडियालाई नियन्त्रण गर्न सकिन्छ भन्ने ठानेको देखिन्छ।
माइतीघर मण्डलामा हामीलाई उभिन बन्देज लगाइसकेको थियो। यो
अहिले पनि छैन, अहिले पनि उभिन पाइँदैन।
अहिले पनि पाइँदैन है। भनेपछि यो जुन सिभिक स्पेस छ, डेमोक्रेटिक स्पेस छ, निरन्तर रूपमा खुम्च्याउने प्रयास भइरहेको छ।
यो सबैमाथि यो एट्याक हुन्छ, अरू मिडियाहरूलाई पनि एट्याक हुन्छ। र यो त कस्तो भने उही यो ज्ञानेन्द्रले चाहिँ शाही आयोग बनाएर सबलाई थुन्या जस्तो यो अहिलेको गिरफ्तारी पनि त्यही शाही आयोग टाइपको गिरफ्तारी हो। र यस्तो कुरालाई चाहिँ बाई टुथ एन्ड नेल यसलाई चाहिँ हामीले काउन्टर गर्नै पर्छ, किनभने यो लार्जर डेमोक्रेसीको इस्युसँग, फ्रिडमको इस्युसँग, लिबर्टीको इस्युसँग, रुल अफ लको इस्युसँग, कन्स्टिट्युसनको फङ्सनिङसँग यो जोडिएको छ।
नागरिकलाई एउटा न एउटा हिसाबले आग्रह साध्नका लागि मुद्दाहरू नियन्त्रणमा लिने, चलाउने यो परिपाटी विगतमा पनि गलत थिए र त्यसैको यो निरन्तरता भएकोले यो एकदमै गलत र खेदजनक कार्य छ।
लामिछाने पहिलोपटक गृहमन्त्री बहाल रहेकै बेला दोहोरो नागरिकताको विषयमा तानिँदा अनुसन्धान गर्न प्रहरीले उहाँलाई पक्राउ नगर्नु, प्रशासनिक त्रुटिभित्र पर्ने दोहोरो नम्बरलाई बहाना बनाएर कान्तिपुरमाथि प्रहार गर्नु, सञ्चार माध्यममै वर्दीधारी सुरक्षाकर्मी परिचालन गर्नु जस्ता घटना सामान्य विषय नभएको ठहर पत्रकार जगतको छ।